फर्सी नेटवर्क हेर्न कै लागी।
सौतेनी आमा हो कि भन्ने आयो।
ओ my God,
त्यो कारणले गर्दा चाहिँ आजसम्म चित्त दुखेको भने त्यो एउटा वर्डले चाहिँ, त्यो एउटा कारणले चाहिँ छ। अब बाँचुन्जेल त मैले सक्दो आमालाई हेरेर प्रयास गरेकै हो, मैले आमालाई चाहिँ रुष्टपुष्ट बनाऊ भनेर। मरेपछि रोएर जात्रा गरेर मेरो आमा भन्नु त्यो बेकार छ कि मान्छे बाँचुन्जेल सबै चिज हेर्नु जस्तो लाग्छ मलाई। भेटौँ, कफी सफी खाऊँ, तपाईँको फ्यान हो, यताउता कफी डेटको लागि चाहिँ भन्छन्, तर डाइरेक्ट त्यस्तो प्रश्नहरू चाहिँ गर्ने कसैको आँट अहिलेसम्म भएको छैन है।
coffee डेटको लागि चाहिँ
फेरि पछाडि अब ऊ पनि म्याच्योर भयो, ठुलो भएपछि हिरो बनेपछि या म पनि म्याच्योर भएपछि त्यस्तो हाई हेलो के छ कसो सन्चै छ भन्ने मात्र हो।
कहिले त्यो बाहेक कहिले काहीँ त्यो चाइल्ड
कस्तो नराम्रो छु म। OMG.
हेर्दै हुनुहुन्छ फर्सी नेटवर्क। सब्सक्राइब गर्नुभयो? घन्टी दबाउन नबिर्सनुहोस्।
फर्सी नेटवर्क हेर्न कै लागी।
फर्सिनेटको ओएमजी को अर्को एउटा नयाँ एपिसोडमा तपाईँलाई स्वागत छ। म हुँ राधिका र आज हामीसँग ओएमजीमा कुराकानी गर्नको लागि आइपुग्नु भएको छ अभिनेत्री निता ढुङ्गाना। र नितासँग चाहिँ हामी हुन्छ नि सोसल मिडियामाथि नै केन्द्रित रहेर कुराकानी गर्नेछौँ। सँगसँगै उहाँका बारेमा तपाईँले गर्नुभएका राम्रा नराम्रा केही कमेन्टहरू पनि हामीसँग छन्, त्यसमा पनि हामी उहाँको ओएमजी रियाक्सन हेर्नेछौँ। र अहिले चाहिँ हामी नितालाई स्वागत गर्छौँ र त्यस पछाडि कुराकानीलाई अगाडि बढाउँछौँ। र त्योभन्दा अगाडि म एउटा कुरा जोड्छु, निता अभिनीत सिनेमा साइनो साउन 24 देखि प्रदर्शनमा आउँदैछ र यो फिल्म पनि सकेसम्म चाहिँ टाइम मिलाएर हेर्न जानु होला भन्छु म चाहिँ। र अहिले चाहिँ म नितालाई स्वागत गर्छु र त्यस पछाडि हामी कुराकानीलाई अगाडि बढाउँछौँ। फर्सिनेटको ओएमजीमा स्वागत छ नितालाई।
Thank you so much.
के छ हालखबर?
एकदमै ठिक छ।
अहिले अब साइनोको प्रमोसनमा चाहिँ एकदमै दौडधुप भइरहेको छ तपाईँको, होइन? यो साउन महिना चाहिँ कस्तो गइरहेको छ मलाई सोध्न मन लाग्यो।
साउन महिना एकदमै रमाइलो तरिकाले गइरहेछ। लाइक अब अरू समयभन्दा अरू महिनाभन्दा होइन फरक, किनभने एकदमै भेज बनेको छु टोटली।
वाओ, साउन 12 हो?
केही चिज पनि सोमबार पनि व्रत लिइरहेको छु होइन, साउन टोटली बारिरहेको छु। त्यो कारणले गर्दाखेरि अलि नयाँ छ अरू महिनाभन्दा साउन महिना।
यो सोमबारको व्रत चाहिँ किन बस्यो? यो सोमबारको व्रत चाहिँ खासमा हुन्छ नि एकदमै राम्रो श्रीमान पाउँ भनेर बसिन्छ भन्ने त यो छ नि, होइन, भनाइ नै छ नि त, मान्यता नै छ। निता चाहिँ के सोचेर बस्यो?
मलाई चाहिँ के भयो भने, किनभने हामीले जति जे पाए त्यो अरू बेला खाइरहेको हुन्छौँ नि त होइन, खाने फेरि म बार्दिनँ पनि, अनि अलिकति हेल्थको लागि पनि कन्ट्रोल हुन्छ कि भनेर एउटा चाहिँ रिजन त्यो पनि हो।
एकदमै खानेकुरामा हामी एकदमै बार्दैनौँ।
र अर्को कुरा फेरि धार्मिक कुरा पनि भयो होइन, भगवान् शिवको लागि पनि व्रत बस्या हो, शिवले के आशीर्वाद दिनुहुन्छ कि भनेर।
वाउ, हेल्दी भइन्छ भनेर
र अब साथसाथै
अझै राम्रो एकदम एकदम शिव हुन्छ नि साइडमा ल्याइदिनुहुन्छ कि भन्ने कुरा पनि हुन्छ,
अनि साथसाथै अब त्यही हो, विशेष गरी त हेल्थको लागि नै हो मागेको, हेल्दी हुनको लागि।
हेल्दी हुनको लागि भनौँ न, होइन? किनभने हामी हप्तामा एक दिन मात्र व्रत बस्यो भने पनि, हामीले त्यो फास्टिङ राख्यो भने पनि हामी हेल्दी हुन्छौँ भनिन्छ नि त, होइन? यो सोमबार मात्रै होइन कि अरू बार पनि।
अरू बार पनि
अघि पछि चाहिँ बस्नुहुन्छ कुनै त्यस्तो?
अघि पछि चाहिँ यस्तो हुन्छ, कहिले कहाँ हुन्छ कहिले कहाँ हुन्छ होइन। अब त्यो बस्ने भनेपछि त्यत्तिकै खान्न भनेर बस्नु र भगवान्को नाममा बस्नु फरक हुँदो रहेछ क्या फेरि।
ओ एक्ज्याक्टली हो।
अब जस्तो भगवान्को नाममा अहिले म बसिरहेको छु नि, मलाई केही पनि खाने इन्ट्रेस्ट नै छैन, खानै मन लागिरहेको छैन, भोकै लाग्दैन।
भोकै लाग्दैन होइन? भोकै लाग्दैन, सही हो यो चाहिँ।
भनेपछि हामी त्यत्तिकै खान्न डाइटिङ यहाँ भन्यो भने के कतिखेर के खाउँ कसो खाउँ के गरौँ तलतल लागेर के हुन्छ हुन्छ, एक किसिमको।
तलतल लागेर नि त्यो चाहिँ
त्यही भएर संसारमा एउटा पावर पनि छ कि भगवान् छन्, त्यही भएर पनि म आस्था गर्छु होइन।
हो।
एकदमै इनर्जी आउँछ आफसे आफ कि के हो थाहा छैन आइरहनु।
एक्ज्याक्ट
त्यो कारणले गर्दा भगवान्लाई युज गरेर त नभनौँ होइन, भगवान्लाई मानेर म व्रत बसिरहेको छु।
बिचरा एकदमै त्यो चाहिँ भगवान्को सपोर्ट हो, यो एउटा विश्वास हो हाम्रो भनौँ न, होइन?
सपोर्ट हो एकदमै हो। भनेपछि साइनो एउटा रिलेसनमा आबद्ध फिल्म हो। त्यो अब गर्लफ्रेन्ड बोयफ्रेन्डको पनि हुनसक्छ, आमा छोरा या छोरीको पनि हुनसक्छ, साथी साथीको पनि हुनसक्छ, विभिन्न साइनोहरू यसमा आबद्ध छन्। त्यो कारणले गर्दाखेरि एकदम इन्टरटेनिङ मुभी, कमर्सियल फिल्ममै म भन्न रुचाउँछु।
एकदमै त्यो
जे होस् अब फिल्म हेर्ने इन्टरटेनको लागि हो, हामी गएर कि त केही चिज बुझ्नलाई जान्छौँ कि त रमाइलो फन लाइक फनको लागि हामी जान्छौँ।
एक्ज्याक्टली
भनेपछि यसले तपाईँलाई फुल्ली इन्टरटेन दिन्छ यो फिल्मले।
दिन्छ
तपाईँले अब पैसा तिरेर लिएको टिकट खेर जाँदैन, त्यही भन्न रुचाउँछु म चाहिँ। साउन 24 गते रिलिज हुँदैछ, अल नेपाल सपोर्ट गर्नु साइनो
साइनो। र निता र तपाईँको साइनो पनि सधैँ गाढा नै राख्नुपर्छ, होइन? त्यो कायमै गर्नुपर्छ। सो मुभी हेर्न चाहिँ जानु होला भन्छु म पनि।
एकदमै जानु परिहाल्यो नि।
र हामी चाहिँ ओएमजीमा छौँ र ओएमजीको आफ्नो एउटा फर्मेट छ, दर्शकलाई थाहा छ, होइन? हामी चाहिँ सोसियल इस्युमा कुराकानी गर्छौँ, जस्तो सामाजिक सञ्जालको विषयमा चाहिँ तपाईँलाई सामाजिक सञ्जालको एकदमै मन नपर्ने पक्ष चाहिँ के छ निता? किनभने तपाईँ पनि सामाजिक सञ्जालमा एक्टिभ त हुनुहुन्छ होइन, यसले विभिन्न किसिमका कुराहरू जुन चाहिँ हुन्छ नि पर्सनल राख्नुपर्ने कुराहरू, प्राइभेट राख्नुपर्ने कुराहरू पनि बाहिर ल्याइदिएको हुन्छ, कतिको लाइफलाई चाहिँ यत्तिकै प्रब्लम क्रिएट भएको हुन्छ होइन। तपाईँलाई चाहिँ नराम्रो लाग्ने पक्ष के छ सोसियल मिडियाको?
मलाई चाहिँ सबभन्दा नराम्रो लाग्ने नै त्यही हो, पर्सनल कुरा बाहिर आइदियो भने। किनभने एउटा क्राइटेरिया हुन्छ कि सबैको लाइफमा होइन, अब त्यो सेलिब्रेटीमा पनि हुन्छ या कमन मान्छेमा पनि सबैमा हुन्छ।
हो,
त्यो एकदम पर्सनल कुराहरू चाहिँ बाहिर नआइदियोस् भन्ने चाहिँ लाग्छ। त्यो चिज चाहिँ म सदैव डर पनि लाग्छ र आएको अरूको आओस् या आफ्नो आओस्, त्यो चिजले मलाई जहिले पनि सतर्क एउटा हुन्छ नि, मन पर्दैन।
कुनै कुरा मन पर्दैन है। कुनै टाइममा जस्तो निताको कुनै पनि कुरा एकदम प्राइभेट राख्नुपर्ने थियो र कतैबाट कुनै माध्यमबाट लिक भएको त्यस्तो छ सोसियल मिडियाबाट?
त्यस्तो मेरो प्राइभेट मैले चाहिँ लुकाउन खोजेको या हुन्छ नि त्यस्तो केही चिज त्यस्तो चाहिँ छैन, बाहिर आएको चाहिँ आजसम्म छैन। किनभने म लुकाउँदै लुकाएको छैन केही कुरा पनि, किनभने मिडियामा म आफै बोल्ने मान्छे हो होइन, प्रष्टवक्ता भएको कारणले गर्दाखेरि पनि त्यस्तो सोसियल मिडियाले अहिलेसम्म मलाई चित्त दुखाएको चाहिँ छैन।
एकदम छैन है। ओके, कहिलेकाहीँ त कस्तो हुन्छ नि, बिहान उठ्दा बित्तिकै हामी फेसबुक खोल्छौँ होइन, इन्स्टाग्राम हेर्छौँ, त्यहाँनिर चाहिँ आफ्नो बारेमा अनएक्सपेक्टेड कुराहरू आइदिएको हुन्छ, अनएक्सपेक्टेड न्युजहरू चाहिँ पब्लिस भएको हुन्छ, जो चाहिँ एकदमै हुन्छ नि हिट भइसकेको हुन्छ कि त्यहाँ चाहिँ, त्यस्तो चाहिँ भएको छ कि छैन?
त्यस्तो चाहिँ अब कहिलेकाहीँ अब जे देखिन्छ जे उहाँहरूले बुझ्नुहुन्छ त्यो अनुसारले अब कसैले डब गरिदिनुहुन्छ, युट्युबमा फ्ल्यास गरिदिनुहुन्छ होइन, अब कसैले हुन्छ नि जे देखिन्छ त्यही आउँछ जस्तो लाग्छ। किनभने मेरो अहिलेसम्म त्यस्तो चित्त दुखाइ चाहिँ छैन। मैले लास्ट टाइम पनि भनेको थिएँ, मेरो पारिवारिक विषयमा कसैले केही बोल्यो भने चाहिँ मलाई चित्त दुख्छ। जस्तो मेरो मम्मी बित्दाखेरि आमाको कुरा निस्किएको थियो, सामाजिक सञ्जालमै निस्किएको थियो होइन।
हजुर।
किनभने मम्मी आज बित्नुभयो, भोलि म काम गर्न जाँदाखेरि त्यहाँ विभिन्न टिप्पा टिप्पणीहरू भएछन्, सौतेनी आमा हो कि भन्ने आयो।
ओ my God,
त्यो कारणले गर्दा चाहिँ आजसम्म चित्त दुखेको भने त्यो एउटा वर्डले चाहिँ, त्यो एउटा कारणले चाहिँ छ।
oh my God, म पनि सक् भएँ। ल भोलि खासमा तपाईँ के थियो त्यस्तो इमर्जेन्सी र भोलिपल्ट काम गर्न जानुपर्ने?
यस्तो हो, मेरो आमा जहिले पनि के अरे कामलाई चाहिँ इमान्दारीपूर्वक गर होइन, फर्स्ट प्रायोरिटी भनेको मभन्दा पनि मेरो फ्यामिली भन्दाखेरि पनि कामलाई गर, किनभने नानी तँलाई यो कामले धेरै माथि पुऱ्याउँछ, त बाँच्ने भनेको यो काम त कसैको विश्वास नगर भन्नुहुन्थ्यो कि मेरो मम्मीले।
फर्स्ट प्रायोरिटीमै राख्ने। एक्ज्याक्टली।
अनि ठ्याक्कै अब सधैँ बिरामी मेरो मम्मी दमको रोगी हुनुहुन्थ्यो होइन। अनि अब बाँचुन्जेल त मैले सक्दो आमालाई हेरेर प्रयास गरेकै हो, मैले आमालाई चाहिँ रुष्टपुष्ट बनाऊ भनेर। अनि त्यस पछाडि अब मेरो हेटौँडामै सुटिङ थियो, सुटिङको लागि म गएँ हेटौँडा होइन, लगभग हाम्रो 40-45 जनाको युनिट थियो त्यतिखेर।
निको पारौँ भन्ने कोसिस।
होटलमा सबैलाई राखेको छ, यो गरेछ। अब भोलिपल्ट ठ्याक्कै नेपाल बन्द थियो, म घर गएँ, मम्मी बिरामी हुनुहुन्छ मलाई अलरेडी थाहा थियो। गएपछि मम्मीलाई दालसाल खुवाएर यताउता, अनि मम्मी भोलि त सुटिङ रहेछ, तपाईँलाई सन्चो पनि छैन, म जान्न होस्, म आज घरै बस्छु भन्दाखेरि मम्मीले के भन्नुभयो भने फर्स्ट प्रायोरिटी भनेको कामलाई दिएँ, म त सधैँ यस्तै हो नानी, म हुँ नहुँ आफ्नो काम गर्नुपर्छ, त जा बस्नु पर्दैन, भोलि उनीहरूलाई कति घाटा हुन्छ बिचरा, त गएन यहाँ सुटिङ छ कि छैन। मेरो मम्मी त्यतिसम्म बुझ्ने मान्छे के, बेडमा बसेर के अरे त्यो कुजो भइराख्नु भएको छ, हिँड्न सक्नु भएको छैन होइन, तर पनि त्यो वर्ड बोल्नु भयो कि। अनि सधैँ मलाई मम्मीले सधैँ त्यही कुराहरू भन्ने हो। अनि काम छोडेर आइज, केही रमाइलो गर, यो घरमा त्यो त्यो कहिले पनि भन्नु भएन कि मम्मीले। अनि ल ठिकै छ भनेर हातमा जति मसँग पैसा मेरो ब्यागमा जति थियो मम्मीलाई राख्नु है भनेर अनि मम्मीलाई दाल खुवाएर म गएँ घर। भोलिपल्ट त अब रातभरि मलाई एक किसिमको यस्तो गाह्रो भइरहेको थियो, छटपट्टि भइरहेको थियो कि के भयो के भयो, भाइलाई दुई तिनचोटि फोन गरिसकेँ।
छटपटी भइसकेको थियो।
अनि भाइले अनि होइन मम्मीलाई ठिकै छ, अलिक गाह्रो भएको थियो, गाह्रो भएको थियो भनेर बिहान 3 बजे मैले फोन गरेँ। 3 बजे फोन गर्दा कति फोन गरेको तैँले, बल्ल बल्ल सुत्नु भएको छ, म नि सुतेको छैन, फोन राख भन्ने भाइले के मलाई। उसलाई पनि बिचरा रातभरि हेरेको, उसले इरिटेसन मलाई पोख्यो होइन। अनि मलाई फोन गर्नै डर लाग्यो पछि, फेरि कति फोन गर्नु भन्ने भयो। अनि सुटिङमा जान हामी गइसकेका थियौँ, राति नेपाल बन्द भोलि थियो, राति नै जानुपर्ने, त्यही भएर म घरमा नबसेको कारण चाहिँ त्यो थियो। राति नै जङ्गलमा गयौँ हामी, अब जङ्गलमा सुटिङ थियो। ठ्याक्कै मेरो दिदीले रुँदै फोन गरेँ कि मम्मीलाई एकदम गाह्रो भयो, नसाबाट पुरा ब्लड आइरहेछ, आइज भने, नेपाल बन्द, गाडी चल्दैन, कस्तो गाह्रो भयो। अनि ला अब के गर्ने भने पुलिसको भ्यान मगाएको, भाइले फेरि फोन गरेर ला मम्मी त हुनुहुन्न भनेर भन्थ्यो। अब त्यही मलाई अब गाह्रो भइसकेको थियो।
डेथ भइसक्यो भन्ने खबर आयो हो।
अनि गएँ, गएपछि अब मम्मी गइसक्नु भएको रहेछ होइन। अनि कस्तो भइदियो भने त्यतिखेर अब भन्दा पनि अचम्म लाग्छ, अरू जस्तो गुवा गुवा मलाई रुनै आएन, त्यो एकदमै धेरै रोएँ।
सायद कि पहिला नै रोएर थाकिसक्नु भएको थियो कि त्यो भयो भने पनि आउँदैन कि?
त्यही भएर नि स्तब्ध भएको क्या म त। अरू रुँदाखेरि पनि हुन्छ नि एक किसिमको इरिटेटिङ फिल भएको मलाई, त्यो टाइपको फिल भयो। अनि मम्मीलाई सबै चिज गऱ्यो, यो गऱ्यो, त्यो अब लग्यो होइन। अनि जलाउनलाई लिएर गयो, लिएर गएपछि चाहिँ भक्कानो छोडेर आयो रुममा।
त्यो उहाँ उहाँ पनि रोइनँ, हिक हिक मात्र भयो। अनि यसो सोचेँ, सबैजना बेलुका आउनुभयो, मेरो सुटिङ युनिटको मान्छे सबैजना आउनुभयो। अब आमा मर्दा जस्तो एउटा छोराछोरीलाई गाह्रो कसलाई कसलाई हुन्छ होला र, आफ्नो आमा सबभन्दा ठुलो पीडा, सबभन्दा माया गर्ने मान्छे आमा होइन, जो चाहिँ जहिले कहिले पनि त्यो स्वार्थको भावना नभएको सम्बन्ध के आमा बच्चाको आमा नै हो।
एक्ज्याक्टली, सबभन्दा ठुलो पीडा र दुःखको पल भनेकै त्यही हुन्छ। एक्ज्याक्टली, संसारमा निस्वार्थ व्यक्ति कोही छ भने त्यो चाहिँ आमा नै हो कि।
त्यस्तो मान्छे नहुँदा अनि आएर भनेपछि प्रोड्युसर डिरेक्टरहरूले सबैले हामी काठमाडौँ जान्छौँ नि त, केही समय पछाडि काम गरौँला यताउता भनेपछि मेरै आँखाले देखाएको छु कि कति त्यहाँ पैसा खर्च भइसकेको छ उनीहरूको पनि है, के के भइसकेको छ भनेपछि मेरो मम्मी त मैले बाँचुन्जेल हेरेँ होइन, मैले गरेँ, मेरो आमा हो, कसैले पनि त्यो उ गर्न सक्दैन, सबैले देखेकै कुरा हो, थाहा पाएकै कुरा हो होइन।
हो, सेटमा हो।
अब आमा हुनुहुन्न, आमाको उद्देश्य पनि के थियो, मेरो छोरीले काम गरोस्, काममा प्रायोरिटी दियोस् भन्ने थियो। भनेपछि होइन त म भोलिदेखि सुटिङमा आउँछु भनेपछि सबजना सक पर्नुभयो क्या। अनि सबैले मलाई किन भोलिदेखि तँलाई त नुन बार्नु पऱ्यो यताउता ह्यान त्यान भनेर घरमा कुरा भयो।
त्यही त, त्यही त।
होइन, म काम गर्दा गर्दै पनि म सक्छु, म नखाइकन बस्न सक्छु, म आउँछु भनेर भन्दाखेरि मुभीको सुटिङ दबाब भन्ने फिल्मको।
त्यो मुभीको सुटिङ थियो? कुन मुभी? ओ, त्यो मुभी अहिले युट्युबमा पनि अभाइलेबल छ।
अनि त्यतिखेरदेखि भोलिदेखि म काममा जान थालेँ। अब त्यो गरी समाजको त्यो कुराहरू हुन्छ नि, यस्तो उस्तो कुनै के कुनै के, म गएपछि सबजना चुपचाप होइन।
एक्ज्याक्टली, हो।
मैले सोचेको होइन, बाँचुन्जेल मेरो आमालाई त मैले हेरेको हो नि त, त्यो समाजले हेरेको होइन, कसैले गरेको होइन।
कस्तो माया नभएको हो त।
मेरो आमा लगभग कहिले महिनौ बिरामी हुने, महिनामा 5 दिन मात्र मेरो आमा फ्रेस हुने हो भनेपछि त बाँचुन्जेल त मैले गरेको हो नि त। मरेपछि रोएर जात्रा गरेर मेरो आमा भन्नु त्यो बेकार छ क्या। मान्छे बाँचुन्जेल सबै चिज हेर्नु जस्तो लाग्छ मलाई। त्यो सिद्धान्त मेरो दिमागमा पस्यो।
एक्ज्याक्टली,
त्यो कुराहरू काममा गएँ आएँ, आफ्नो आमा हो, आज पनि म मिस गर्छु, सधैँ मिस गरेर जान्छु।
एक्ज्याक्टली।
आमाले नै देखाएको बाटोमा म लागेको हो। त्यो चिजलाई घुमाइफेराइ अब मिडियाले के थाहा छैन, I don't know, त्यो किसिमले निस्किँदाखेरि चाहिँ चित्त, त्यो चिजले चाहिँ मलाई बहुतै चित्त दुख्छ आजको दिनसम्म पनि।
कहिलेकाहीँ एक्ज्याक्टली केही हुँदैन, तर दुख्ने कुरा पनि हो कि, किनभने आफ्नो मनमा भएको मान्छेलाई हुन्छ नि अलिकति पराई हो भनेर भनिदिँदाखेरि त कति मन दुख्छ होइन, त्यो पनि आमाको केसमा चाहिँ।
होइन, आफ्नो परिवारको लागि निताले कति गर्यो, आमालाई कति माया गर्थ्यो, आमाले छोरीलाई कति माया गर्थ्यो, त्यो मान्छेले चाहिँ वाच गरेनन् कि मेरो चिजहरू, राम्रो चिजहरू चाहिँ वाच गरेनन् कसैले पनि, समाजले होस् या मिडियाकर्मी कोहीले।
एक्ज्याक्ट देख्नै पाएन नि त होइन। अँ अँ हो,
तर क्रिटिसाइज हेर्नु कति चाँडै हुन्छ, ए आमा आज मरेको भोलि चाहिँ सुटिङमा गयो भन्ने त्यो चाहिँ नेगेटिभ
कस्तो माया नभएको रहेछ हुन्छ नि, निर्दयी टाइपको, त्यस्तो किसिमको कमेन्टहरू पनि आउँछ कि।
निर्दयी टाइपको त्यो टाइपको चाहिँ देखियो। त्यही चिजले मन दुखाउँछ, छोडिदिउँ जस्तो।
ओके, मन दुख्ने कुरा हामी गर्न छोडौँ। र सामाजिक सञ्जालमा जस्तो नितालाई चाहिँ हुन्छ नि एकदमै प्रेसरवाला अनि अश्लील टाइपको मेसेजहरू चाहिँ कतिको आउने गर्छ? एउटा सेलिब्रेटी भइसकेपछि केटीहरूलाई चाहिँ विशेष गरी हेपेर चाहिँ मेसेज पठाउने चाहिँ धेरै पाइन्छ अरे कि, कतिजनाले त्यो अनुभव पनि सेयर गर्नुभएको छ होइन, तपाईँको केसमा त्यो छ कि छैन?
मेरो केसमा चाहिँ मेरो पर्सनल जस्तो फेसबुक, इन्स्टाग्राम यताउतामा चाहिँ आउँदैन मेरो होइन, त्यस्तो हुँदै हुँदैन। मात्र अब युट्युबमा कहिलेकाहीँ इन्टरभ्यूमा कमेन्टमा अलिअलि आइरहेको हुन्छ, त्यस्तो अरूको जस्तो फेरि भयङ्कर पनि आउँदैन, ठिकै आउँछ।
कमेन्ट्समा?
अब त्यस्तो हो, मान्छेले कतिसम्म सोच्न सक्ने क्षमता छ त्यति नै बोल्ने हो होइन। अब किनभने अब त्यसमा हजारजनाले चाहिँ 900जनाले राम्रो र 100जनाले नराम्रो भन्नुमा त हजारजनाले के अरे 900जनाले नै जित्छ, त्यसरी एनालाइसिस गर्छु म चाहिँ।
एक्ज्याक्टली हो। अँ अँ अँ
त्यो कारणले गर्दाखेरि आउँछ युट्युबमा नराम्रा कमेन्टहरू, फेरि म सब कमेन्ट हेरेर आउँछु।
पढिरहनु भएको हुन्छ हो। ओके, यो कुरा दर्शकलाई पनि थाहा भइसक्यो होइन, निताले पढ्छ भनेर पनि राम्रो कमेन्ट गर्नु होला अबदेखि चाहिँ। र जस्तो तपाईँलाई कसैले एकदमै इरिटेट बनायो हुन्छ नि, फोन गरेर मेसेज गरेर, र उहाँहरूको तपाईँलाई पोस्टै मन परेन भने पनि त त्यस्तो मान्छेहरूलाई चाहिँ तपाईँले कसरी आउट गर्नुहुन्छ? फ्रेन्ड लिस्टबाट आउट मात्रै गर्नुहुन्छ अथवा ब्लक गर्नुहुन्छ?
फ्रेन्ड लिस्टबाट म ब्लकै गरिदिन्छु, जसले जस्तो एक्टिभिटिज मन परेन भने चाहिँ म ब्लकै गरिदिन्छु।
कसैको एक्टिभिटिज मन परेन भने अहिलेसम्म कतिजना ब्लक लिस्टमा हुनुहुन्छ होला?
धेरैजना
गनाएको छ? कहिले काहीँ हेर्न मिल्छ नि त्यो हिस्ट्री थाहा छ?
होइन, फेरि यस्तो नचिनेको मान्छेहरू प्राय हुन्छ होइन, फेरि त्यसको प्रोफाइल खोल्न जाँदाखेरि त्यो चाहिँ फेक निस्किन्छ के, रियल पनि फेरि धेरै नै कम हुन्छ होइन।
एकदमै धेरै हुन्छ त्यस्तो।
फेक निस्केपछि त अनि यो त केही न कामको मान्छे, त्यही भएर मेरो चित्त त्यही कारणले नै बुझ्छ। कहिलेकाहीँ फेसबुकमा नराम्रो कमेन्ट या तल कमेन्ट गरिदिन्छ नि जुन मेरो फोटोमा, त्यसको प्रोफाइल खोलेर हेर्दाखेरि चाहिँ त्यो फेक भइदिन्छ। त्यो कारण ओके फेक त हो भन्ने हुन्छ, त्यो बिग म्याटर भएन मेरो लागि जस्तो लाग्छ।
कोही मान्छेहरूले हुन्छ नि दुश्मनी निकाल्नको लागि नजिकै मान्छेले फेक अकाउन्ट खोलेर गरे पनि हुनसक्छ।
अब त्यो त खोइ थाहा नै छैन, त्यस्तो दुश्मन छ जस्तो लाग्दैन मलाई मेरो।
ओके, तपाईँ जब स्टोरी हाल्नुहुन्छ नि निता होइन, स्टोरी हालिसकेपछि हुन्छ नि को कोले हेरेछ भनेर चेक गर्नुहुन्छ कि गर्नुहुन्न?
त्यो चाहिँ गर्दिनँ म, त्यो चाहिँ गर्दिनँ, प्राय गर्दिनँ।
माइडेमा अहिलेसम्म गर्नुभएको छैन?
कहिलेकाहीँ अब आफूलाई भयङ्कर राम्रो लागेको चिज चाहिँ को कोले हेरे भन्ने चाहिँ हुन्छ, तर नर्मली जुन हालिरहेको हुन्छु त्यसमा सबैमा चाहिँ म हेर्दिनँ, भ्याउँदिनँ, अब त्यो यादै हुँदैन।
त्यो भ्याउँदैन पनि होइन? लाइक कमेन्टहरू कसले गर्यो भनेर हेर्नुहुन्छ?
खासमा मैले सेलिब्रिटीको बुझ्न खोजेको कि कतिको टाइम हुन्छ र कतिको हेर्नुहुन्छ भनेर, किनभने हामी त अलिअलि हेरिरहेको हुन्छ होइन, अहिलेसम्म त्यस्तो छैन।
हेर्दैन।
त्यो चित्त दुख्ने किसिमको कमेन्ट आयो भने मात्र तपाईँ चेक गर्नुहुन्छ त्यहाँनिर चाहिँ?
त्यस्तो छैन, त्यहाँ मात्र हो चेक गर्ने, अरू त म गर्दिनँ। अब जस्तो राम्रो पोजिटिभ पोजिटिभ कमेन्टहरू आएको छ भने नि अब रिप्लाई चाहिँ दिइरहेको हुन्छु होइन, नराम्रो मात्रै हेर्ने होइन, राम्रोलाई रिप्लाई पनि दिन्छु म।
एक्ज्याक्टली, दिनु पनि पर्छ।
त्यस्तो त्यो सबै त्यो ध्यान दिएर चाहिँ म गर्दिनँ।
ओके, सोसियल मिडिया अहिले यस्तो पनि भइरहेछ कि हामी फोनबाट भन्न नसकेको कुरा अनि हुन्छ नि होइन, डाइरेक्ट भेट्दाखेरि भन्न नसकेको कुरा मेसेजको थ्रुबाट भन्न सक्छौँ कि मेसेन्जरको थ्रुबाट, इन्स्टाग्राम, कति कुरा गर्ने माध्यमहरू भइसकेको छ होइन। त्यसबाट तपाईँलाई कसैले वान नाइट स्टेको प्रस्ताव राख्नु भएको छ कि छैन
फेसबुकबाट?
सोसियल मिडियाबाट?
अह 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 छैन, आजसम्म छैन मलाई चाहिँ।
छैन है? भनेपछि निताको फ्रेन्ड लिस्टमा मलाई जहाँसम्म लाग्छ एकदमै रेस्पेक्टेड, एकदमै क्लोज, एकदमै त्यो हुन्छ नि राम्रो भावना भएको साथीहरू मात्र हुनुहुन्छ।
त्यस्तो अब खोइ म त्यही भयो, अब त्यही होला सायद होइन, किनभने मलाई त्यस्तो नराम्रो पर्सनली कमेन्ट गर्ने या मेसेन्जरमा मेसेज गर्ने मान्छे चाहिँ कोही पनि छैन, कोही पनि छैन।
मान्छेमा छैन, छैन है। ओके, जसो निता ढुङ्गानालाई अर्को प्रश्न होइन,
भेटौँ, कफी सफी खाऊँ, तपाईँको फ्यान हो, यताउता कफी डेटको लागि चाहिँ भन्छन्, तर डाइरेक्ट त्यस्तो प्रश्नहरू चाहिँ गर्ने कसैको आँट अहिलेसम्म भएको छैन है फेरि।
कफी डेटको लागि चाहिँ। ओके, यदि तपाईँले एकजनालाई मात्रै फलो गर्नुपर्ने भयो अरे होइन, सोसियल मिडियामा जुनसुकै अकाउन्टमा पनि, फेसबुकमा, इन्स्टाग्राममा, ट्विटरमा भनौँ होइन, एकजनालाई मात्रै फलो गर्नुपर्ने अप्सन आयो भने चाहिँ तपाईँ कसलाई चाहिँ फलो गर्नुहुन्थ्यो होला?
प्रायः सबैलाई गरिरहेको हुन्छु म होइन, एकजनालाई मात्र हो भने चाहिँ
यदि त्यो रुल बन्यो भने चाहिँ कि हुन्छ नि, त्यो सिस्टम आयो भने चाहिँ जस्ट एकजनाले एकजनालाई मात्रै फलो गर्नु मिल्ने, एकजना मात्रै फ्रेन्ड हुन मिल्ने, त्यस्तो भयो भने चाहिँ?
टम क्रुजलाई गर्थेँ होला।
त्यति मनपर्छ? तपाईँको फेभरेट हो कि क्रस हो?
क्रस त होइन, तर मेरो फेभरेट नै हो, मलाई राम्रो एकदमै राम्रो लाग्छ, फ्यान हो।
ओके, नेपालको कोही हुनुहुन्न इन्डस्ट्रीको?
नेपालको
नेपाली फिल्म इन्डस्ट्रीबाटै गर्नु पर्यो भने चाहिँ को पर्छ त्यसमा?
दिमागमै आयो धेरै सबैजना अब लेजेन्ड पर्सनहरू हुनुहुन्छ होइन। मेरी अब राजेश हमालको चाहिँ पर्सनल लाइफ कसैलाई पनि थाहा हुँदैन कि, पर्सनल उहाँको हुन्छ नि केही चिज थाहा हुँदैन, त्यो कारणले मैले उहाँलाई चाहिँ यहाँ राख्छु, शिरमाथि राख्छु होइन, किनभने सबै चिज जे जे आउँछ उहाँको पोजिटिभ राम्रै म्यासेजहरू बाहिर आइरहेको हुन्छ, आँट गर्दैन होइन, त्यो कारणले अनि हो राजेश दाईसँग चाहिँ मेबी
एकदमै रेस्पेक्ट गरे। हो, कसैले आँट गर्दैन है त्यहाँ। राजेश दाईलाई चाहिँ तपाईँले फलो गर्नुहुन्थ्यो होइन?
फलो गर्थेँ होला।
ओके, तपाईँलाई नेपाली फिल्म इन्डस्ट्रीकै कुन चाहिँ आर्टिस्टको मेसेन्जर चेक गर्न मन छ? यसले चाहिँ कस्तो कस्तो कुरा गर्दो रहेछ, कोसँग कुरा गर्दो रहेछ भनेर?
मलाई अनमोल केसीको।
ओ, जो चाहिँ खासै धेरै एक्टिभ हुनुहुन्छ र सोसियल मिडियामा?
त्यही त एक्टिभ नभएर त भने त होइन, उहाँ अब जस्तो सोसियल मिडियामा हामीले देख्दाखेरि पो एक्टिभ हुनुहुन्न त, तर मेसेन्जर त गर्छ होला नि त, म्यासेज त गरिन्छ पक्कै नै।
छ होला पक्कै पनि।
अनि धेरै सोझो ज्ञानी मान्छेको पनि के छ त भनेर त ट्राई गर्न, क्रस चेक गर्न मन लाग्छ क्या, त्यस्तो क्रस चेक गर्न मन लाग्छ।
र त्यस्तै मान्छेको भेटिन्छ नि फेरि डान्सर डान्सर कुराहरू थाहा छ।
त्यो भएर चाहिँ किनभने अनमोल भाइ हो होइन मेरो, एकदम शान्त स्वभावको छ नि त ऊ त बाहिर देख्दा छैन, ठिकै मात्र हो, आइएल हो।
तपाईँहरू कतिको क्लोज हुनुहुन्छ?
जस्तो बच्चामा चाहिँ मेरो राम्रै थियो होइन, जे होस् राम्रै थियो, हामी सँगै बसेका पनि छौँ, हामी सँगै रुममा बसेर त्यतिखेर सुस्मिता दिदी पनि हुनुहुन्थ्यो होइन, गीत गाएको पनि थियो, नाचेको पनि थियो, अलिक पहिला धेरै अगाडिको कुरा हो त्यो।
ठुलो भइसकेपछि एउटा ए अलिक पहिला
पछाडि अब ऊ पनि म्याच्योर भए, ठुलो भएपछि हिरो बनेपछि या म पनि म्याच्योर भएपछि त्यस्तो हाई हेलो के छ कसो सन्चै छ भन्ने मात्र हो।
कहिले त्यो बाहेक कहिलेकाहीँ त्यो चाइल्डहुडको मेमोरीहरू कहिले सेयर भएको छैन ठुलो भइसकेपछि एकअर्कासँग?
अह कहिले भएको छैन।
त्यो मौका मिलेको छैन है?
एकैचोटि बाबुलाई मैले एकचोटि हङकङमा देखाएको थिएँ, अनि दिदी मलाई चिन्नुभयो भनेर भनेको थियो होइन। त्यस पछाडि उसँग त्यस्तो अब न काम गरेको छ न कुनै त्यो प्रोग्राममा ऊ त्यति इजी पनि छैन, काहीँ पनि आउँदैन होइन।
हो, एकदमै पब्लिकमा खासै हिँड्नुहुन्न नि त।
त्यस्तो पर्सनल उसलाई आफू एक्लै एकान्त पब्लिकमा त्यति उसलाई इन्ट्रेस्ट छैन भनेपछि हामी त्यति भेट्दा पनि भेट्दैनौँ अनमोललाई। त्यो कारणले गर्दा धेरै चिज सेयर गर्न नि पाएको छैन केही कुराहरू।
ओके, अब चाहिँ निताको बारेमा दर्शकले गर्नुभएको केही कमेन्टहरू मसँग छन् होइन, म त्यो कमेन्ट तपाईँलाई देखाउँछु। यो चाहिँ ओएमजी रियाक्सन हो सेगमेन्टको नाम चाहिँ। तपाईँले चाहिँ यो कमेन्टहरू पढेर exactly oh my God नै हो, र तपाईँ कतिको ओ my गडवाला एक्सप्रेसन आउँछ त्यो चाहिँ हामी हेर्नेछौँ होइन।
ओ my God,
ओएमजी रियाक्सनमा म तपाईँलाई केही कमेन्ट देखाउँछु र यहाँ ओपन पनि भइसकेको छ, म पढेर सुनाऊँ कि तपाईँ पढ्नुहुन्छ?
पढेर सुनाइदिए बेस्ट।
ओके, धेरै राम्रो छौ, राम्री छौ निता, तर हिरोइन भएँ भन्दैमा अरबीले लगाउने जस्तो नाइट ड्रेस जस्तो लगाएको कपडा चाहिँ मन परेन भनेर कमेन्ट गर्नुभएको छ।
मैले भने नि म कमेन्टहरू पढ्छु भनेर होइन, यो पढिसकेको थिएँ मैले।
यो पनि पढिसक्नु भएको थियो।
त्यो एलिजाको र मेबी मेरो इन्टरभ्यूमा दिएको यो कमेन्ट जस्तो लाग्यो मलाई।
हो, एकदमै आएको कमेन्ट हो।
होला मेबी तपाईँको नजरमा त्यस्तो लाग्यो होला। म यो चिजलाई पोजिटिभै ठान्छु, किनभने अरबी ड्रेसहरू जस्तो डान्स गर्दाखेरि लाउने ड्रेसहरू छमछम छमछम पाएको हुन्छ नि, त्यो टाइपको नि भन्न खोज्नु भएको होला मेबी त्यतिखेर।
अरबी रे कि फेरि कहाँ कम्पेयर गर्न? ए हो, एकदमै। तर त्यो ड्रेसमा एकदमै बोल्ड देखाएको छ तपाईँलाई।
Thank you त्यसको लागि चाहिँ। तर यो कमेन्टलाई म पोजिटिभ लिन्छु, उहाँलाई लागेको कुरा भनेको
अघि अर्को एउटा कमेन्ट छ, यो त नेगेटिभ कमेन्ट नै छ है, अनि तपाईँले अब यसलाई कसरी रियाक्ट गर्नुहुन्छ?
हो। एमजिसी के छ,
छी छी छी, यस्ता अनुहार र दनुहारको पनि नायिका रे, के हाम्रो नेपालमा सुन्दरीहरूको कमी नै भएको हो त रे?
यस्तो नराम्रो छु म।
यस्तो क्युट मान्छेलाई
ठिकै छ होइन, सबैको नजरमा सबै राम्रो मान्छे पनि हुँदैनन् होइन।
होइन, मैले जिस्काएर भने पनि हुनसक्छ, कति कमेन्टहरू त मजाक मजाकमा पनि हुन्छ।
मैले होइन मान्छेलाई लाग्न पायो नि त, सबैले मलाई मन पराउनु पर्छ, राम्रो भन्नुपर्छ भन्ने पनि त छैन नि होइन।
त्यो त हो। ओ
म एकचोटि यो इन्सिडेन्टमा एउटा कुरा भन्छु।
ओके,
म फ्लाइटमा उ गर्दै थिएँ कि होइन, मेबी पोखरा जाँदै थिएँ, अनि ट्राभल गर्दाखेरि अनि एउटा मान्छेले चाहिँ यसरी मलाई चाहिँ होइन फोटो खिचाए, त्यहाँ एयर होस्टेस बहिनीहरूले पनि फोटो खिचाए।
ट्राभल गर्दै हुनुहुन्थ्यो।
अनि फोटो खिचेँ, लास्टमा थियो मेरो जाने ठाउँ, त्यो दाई अगाडि हुनुहुन्थ्यो। अनि उहाँले आएर अगाडि के भन्नु, मलाई सबभन्दा इन्डस्ट्रीमा मन नपर्ने हिरोइन भन्नुभयो मलाई मेरो मुखैमा होइन।
ओ my God,
अनि मैले केही रियाक्ट गरिनँ, ए साँच्चै हो त्यो त, अब किन राम्रो यताउता त सबैले भन्छ, तर अनेस्ट भएर राम्रो लाग्दैन भन्नु पनि त त्यो महानता हो नि उहाँको होइन।
त्यही त, त्यही त। ओ ओ ओ
अगाडि नै फेरि हिरोइनको अगाडि भनेपछि अनि हो र दाइ thank you त्यही पनि भनेर भने मैले। अनि एयर होस्टेसहरू पनि पुरा पऱ्यो होइन। अनि अगाडि गएपछि फेरि उहाँ आफै तल आएर तपाईँले माइन्ड त गर्नु भएन नि भनेर भनेको छ। किन माइन्ड तब होइन किन माइन्ड गर्ने, मैले त्यो तपाईँलाई लागेको कुरा हो, सबैजना मनपर्छ भन्ने छ र छैन नि त भनेर भने।
उहाँले सिरियस भएरै भन्नुभएको रहेछ।
अब हामी त देखिरहन्छौँ, तपाईँ पनि के कसो भनेर मेबी तपाईँ पनि कुनै सेलिब्रेटी या चिनजान पर्सन भइदिएको भए म पनि तपाईँलाई भन्थेँ होला, तपाईँले त मलाई जे वाच गरिराख्नु भएको रहेछ, मेरो लागि त्यो नै ठुलो कुरा हो भने।
एक्ज्याक्ट।
फेरि बसमा बस्यो होइन, बसमा यता आउँदाखेरि बसमा पोखराबाट यहाँ आउँदाखेरि बसमा बसी फेरि कुरा गर्दै जाए, फेरि लगेज लिने बेला नि उहाँले कुरा गर्नुभयो कि लास्टमा निताजी मैले तपाईँलाई जे भने मैले त्यो गलत भनेको छु कि क्या हो जस्तो फिल भयो क्या उहाँलाई त्यो फिल भयो।
अँ अँ
तपाईँ झन् पर्सनली जस्तो देख्दाखेरि जे लाग्थ्यो मलाई, तपाईँ पर्सनली त एकदम राम्रो मान्छे हुनुहुँदो रहेछ बुझ्दै जाँदाखेरि भनेपछि म आफैलाई चाहिँ के प्राउड फिल भयो भने मैले उहाँले भनेको कमेन्ट राम्रो हो, किनभने सबै मान्छे राम्रो, त्यो म एकदम इजिली लिएँ मैले त्यो चिजलाई।
ओ कति इजिली लिनुभयो तपाईँले त्यसलाई होइन?
अब उहाँले गरेको व्यवहारमा मैले थप राम्रो व्यवहार मैले देखाइदिएपछि उहाँले तपाईँलाई अब त्यस्तो भने तर तपाईँ राम्री मान्छे हो, अब त्यस्तै लागेर भने भनेर भन्नुभयो उहाँले।
एक्ज्याक्ट।
अनि पछि चाहिँ मेरो व्यवहारले चाहिँ उसलाई जित्यो कि पछि उहाँलाई जित्यो, उहाँले जितेपछि त मैले यस्तो यस्तो सोचेको थिएँ, तपाईँ कस्तो राम्रो हुनुहुँदो रहेछ, कस्तो राम्रोसँग बोलिदिनु भयो मलाई, भने thank you दाइ भने माइन्ड नगर्नु ल भनेर जानु, हस् भनेर जानुभयो कि उहाँ।
तपाईँको राम्रो व्यवहारले जित्यो कि त्यहाँनिर चाहिँ? हो।
त्यस्तो पनि incident भएको छ।
Oh my God, so sweet moment के होइन, किनभने सबैको लाइफमा सायद हुँदैन होला कि यस्तो।
त्यो चिज पनि राम्रै कुरा हो, त्यो चिज पनि राम्रै कुरा हो, किनभने मन पर्दैन त पर्दैन नि।
र एकदम राम्रो कुरा के लाग्यो मलाई तपाईँको थाहा छ, त्यस्तो नेगेटिभ भन्दाखेरि पनि तपाईँले thank you भनिदिनु भयो कि हुन्छ नि, किनभने तपाईँले त्यसलाई सबैको बुझ्ने तरिका हुन्छ नि, जज गर्ने तरिका अनि मन पराउने कुराहरू एउटै हुँदैन भन्ने त थाहा छ नि त हामीलाई पनि होइन?
त्यो ममा रियाक्ट नै त्यो कारणले गर्दाखेरि पनि अब सबै कुरा सबैको आँखा एउटै हुँदैन।
एक्ज्याक्टली।
सबैले कतिले म अब निता ढुङ्गाना भनेपछि मर्छु भन्ने छन्, कतिले के भन्ने छन्, कतिले के भन्छ, कतिलाई त मनै पर्दैन नि, सबैलाई मन पर्नुपर्छ भन्ने जरुरी पनि छैन। त्यो कुरालाई म एकदम पोजिटिभ लिन्छु।
ओके, अर्को एउटा कमेन्ट छ, किनभने पछिल्लो समयमा तपाईँले र आमेशजीले चाहिँ धेरै इन्टरभ्यू दिनुभएको थियो होइन, त्यो इन्टरभ्यूमा चाहिँ थाहा छ म्याक्सिमम् कमेन्ट मैले तपाईँहरूलाई फेरि पनि प्याचअप गर्नको लागि सुझाव दिएकोहरू मात्रै देखिरहेको थिएँ कि, जसमध्येको एउटा कमेन्ट छ, यो पनि पढिसक्नु भएको हुनसक्छ तपाईँले, जसमध्येको एउटा कमेन्ट छ, निताजी आमेश जस्तो माया गर्ने मान्छेलाई चाहिँ मान्छेसँग रिलेसनमै बस्नु होला, नत्र फेरि पछि पछुताउनु पर्ला भनेर लेख्नु भएको छ कि।
अर्को के छ नेक्स्ट? मैले पनि हेरेको थिएँ। अब यस्तो हो, रिलेसन भन्दाखेरि अहिले पनि हामी एउटा रिलेसनमा त छौँ, साथीको रिलेसनमा छौँ, फ्रेन्डसिपको होइन।
फ्रेन्ड्स हो,
मेबी ऊ एकदमै राम्रो मान्छे हो होइन, अब सिचुएसनले हामीलाई अब सँगै भएन, सँगै गराएन, त्यो टाइपको सिचुएसन हामीमा क्रेडिट भएको थियो। अहिले फेरि हामी टाढा भएर पनि हामी एकदम राम्रो साथी छौँ, एकअर्काको लागि राम्रै सोच्ने हामी मान्छे हौँ भनेपछि अब उहाँले चाहिँ जे होस् जिन्दगीभरको लागि नछुट्नु भनेर कमेन्ट गर्नुभएको छ, जोडी चाहिँ राम्रो भन्नुभएको छ।
तपाईँहरूको जोडी चाहिँ मन पराएर उहाँले।
अब त्यसलाई अब मैले एन्सरै दिन आएन कि फ्युचरमा के हुन्छ थाहा छैन होइन।
आन्सरै छैन भन्ने कि
अब भोलि गएर बिहे होला नहोला या सँगै होला नहोला त्यो आफ्नो ठाउँमा छ, तर फ्रेन्डसिपको जुन रिलेसन हाम्रो जोडी छ नि त्यो चाहिँ सदैव तपाईँहरूले देख्नुहुन्छ, त्यो चाहिँ देख्नुहुन्छ।
कायम नै रहनेछ होइन। Okay, जस्तो अस्ति तपाईँले बोल्नुभएको थियो, अहिले हाम्रो इन्डस्ट्रीमा एकदमै तहल्का मचिरहेको छ, काण्ड नै भन्छु म त अहिले, किनभने यसले एकदमै ठुलो काण्डकै रूप लिइरहेको छ हाम्रो छविजी र शिल्पाजीको रिलेसनसिपको उसले चाहिँ होइन, घर झगडाले चाहिँ।
Thank you so much त्यसको लागि, एकदमै मनदेखि नै।
त्यसमा तपाईँले बोल्नुभएको थियो र तपाईँ जहाँ बोल्नुभएको थियो त्यहाँ पनि तपाईँलाई विभिन्न किसिमको कमेन्टहरू आइरहेको छ कि धेरैजनाले सपोर्ट गर्नुभएको छ, केहीले चाहिँ त्यहाँ कम्पेयर गरेर उसको बारेमा नराम्रो बोल्यो भन्दा तपाईँलाई पनि नराम्रो भन्नुभएको छ होइन। जसमध्ये एउटा अलिकति नेगेटिभ कमेन्ट चाहिँ यहाँनिर छ र आमिषजी जोडिनु भएको छ फेरि त्यहाँ कमेन्टमा चाहिँ। ओके, तिमी पनि आमिषसँग चाहिँ स्वार्थकै लागि माया गरेकी रहेछौ, स्वार्थको लागि छाडेकी रहेछौ है निता ढुङ्गाना, तिमी त्यो ठाउँमा भएर के गर्थ्यौ, नारी भएर सोच त भनेर भन्नुभएको छ कि।
होइन, मैले नारी भएरै सोचेर त्यो चिजहरू बोलेको हो होइन। र जसले चाहिँ यो कमेन्ट गर्नुभएको छ उहाँलाई चाहिँ मेरो विगत एकचोटि पल्टाउन म आग्रह गर्छु, रिक्वेस्ट गर्छु।
सीतापुरी उहाँको नाम, रिक्वेस्ट।
किनभने म कुन रिलेसनमा थिएँ, कसरी बसेको थिएँ र हाम्रो पोजिसन के थियो, हाम्रो काम के हो होइन, प्रोफेसनल के थियो, हाम्रो प्रोफेसन हाम्रो के थियो, त्यो चिजलाई एनालाइसिस गर्न म रिक्वेस्ट गर्छु।
एक्ज्याक्ट।
किनभने यो चिजमा जुन चिजमा मैले अलि दिन अगाडि बोलेँ र यो सब्जेक्ट र मेरो सब्जेक्ट एकदमै टोटली फरक छ, तुलनै गर्न मिल्दैन त्यो चिजमा।
एक्ज्याक्टली, तुलनै गर्न मिल्दैन त्यो।
त्यो कारणले गर्दाखेरि आज पनि हामी त्यो जे होस् गर्लफ्रेन्ड बोयफ्रेन्ड पहिला थियौँ र आज पनि राम्रो साथी हुनु भनेको त्यो हाम्रो लागि धेरै ठुलो सफलता हो जस्तो लाग्छ मलाई। न उसको म प्रति कुनै स्वार्थ थियो, न मलाई ऊप्रति स्वार्थ थियो होइन। स्वार्थ भएको भए केही न केही त हुन्थ्यो होला मेबी, तर हामी छुटिसकेपछि पनि एकअर्कालाई एकदमै रेस्पेक्ट गर्ने मान्छे हो, किनभने माया गर्ने मान्छे हो नि त, माया गरेको मान्छे हो नि त होइन। आज पनि उसले मिडियामा निता ढुङ्गानाको बारेमा एक वचन बोलेको मैले सुनेको छैन र मलाई पनि बोल्न कुनै जरुरी छैन।
तपाईँहरूले ब्रेकअप पछि पनि एकअर्काको बारेमा कहिले पनि नेगेटिभ टिप्पणी गर्नुभएको छैन सायद होइन, इन्टरभ्यूहरूमा पनि?
होइन, यस्तो हुन्छ, झगडा पर्छ, किन पर्दैन होइन। अब गर्लफ्रेन्ड बोयफ्रेन्डको त पर्छ भनेपछि बुढाबुढी अब जुन काण्ड अहिले चलिरहेको छ त्यो त पर्नु स्वाभाविकै हो, पर्छ। तर पनि कुनै बेला एकदमै माया लाग्ने, उसले हरेक चिज बोलेको, खाएको, हिँडेको सबै चिज राम्रो लाग्छ भने पछि गएर त्यही चिज मन परेन अनि के अरे ब्रेकअप गर्यो अनि त्यो चिजलाई क्रिटिसाइज गर्दै हिँड्नु त भएन नि त होइन।
त्यो त भएन, राम्रो पक्ष नै भएन त्यो।
जुन बेला थियो त्यो चिज एकदम प्रिसियस थियो क्या, त्यो चिजलाई अहिले सम्झिँदाखेरि नि मलाई आनन्द आउँछ साँच्ची भन्यो भने होइन।
एक्ज्याक्ट। आमेसँगको।
आमैसँगको कुराहरू मलाई रिस कतै पनि पैदा भएन कि कमी कमजोरी भयो होला, ममा पनि छ होला, उसँग पनि थियो होला। मैले भने नि एकजनाको कारणले कहिले पनि रिलेसन टुट्दैन, दुवैजनाको कारण, हाम्रो रिलेसनमा पनि दुवैजनाको कारणले चाहिँ हाम्रो ब्रेकअप भएको हो।
हो, एक्ज्याक्ट।
दुवैजनाको अब केही गल्ती मिस्टेकहरू हामी दुवैमा थियौँ, त्यो कारणले एउटा राम्रो राम्रो मान्छे बिच पनि एउटा राम्रो सम्बन्ध बन्दिन गएन। ठिकै छ, हामी टाढै हुँदाखेरि हामीलाई राम्रो हुन्छ भनेर हामी छुटेका हौँ सल्लाहले नै भनेपछि त्यो चिज र यो चिजमा धेरै फरक छ।
एकदमै।
उहाँको कमेन्टलाई पनि मनमा लिएँ, तर मेरो विगत पल्टाउनुहोस् एकचोटि होइन, त्यो भन्न चाहन्छु म चाहिँ।
ओके, कति दिन लाग्छ मजाले पल्टाएर बस्नुहोस्। ओके, अर्को तपाईँलाई कमेन्ट छ, निताको ड्रेसिङ सेन्स चाहिँ अलि ओभर नै भयो है, बाँकी सबै राम्रो छ अरे।
त्यो लाग्न सक्छ किनभने मलाई चाहिँ एउटा अर्कै छविले हेरिराख्नुहुन्छ नि त दर्शकहरूले होइन।
छविले
सिम्पल
अहिले छवि
के भन्छ त्यसलाई,
ठिक छ होइन, तपाईँको एक किसिमको आफ्नै किसिमको छवि छ नि त होइन इन्डस्ट्रीमा।
त्यही हो होइन। अब एक किसिमको अर्कै नजरले मलाई हेरिराख्नु भएको छ भनेपछि हो, मैले कहिलेकाहीँ हाफ प्यान्ट लाएर यताउति अलिकति पोज दिने ड्रेसहरू लायो भने, एक्सपोज हुने ड्रेसहरू लायो भने चाहिँ अलिकति नराम्रो कमेन्ट गाली चाहिँ गर्छन् मलाई, किनभने त्यो फेरि मेरै मायाले गर्दा है, मलाई नै माया गरेर दर्शकले भन्नुभएको, त्यो चिजलाई पनि एकदम पोजिटिभ लिन्छु म।
एक्ज्याक्टली। हामी ओएमजीमा छौँ र आजको ओएमजीमा हामीले कुराकानी गरिरहेका छौँ अभिनेत्री निता ढुङ्गानासँग र तपाईँलाई आएको कमेन्टहरू चाहिँ सकिसक्यो। त्यति धेरै नेगेटिभ कमेन्ट चाहिँ आउँदैन रहेछ, धेरैजना सपोर्टर हुनुहुँदो रहेछ जस्तो लाग्यो मलाई सरसर्ती हेर्दाखेरि होइन,
त्यस्तो त्यही भने मैले नेगेटिभ कमेन्टलाई पनि म पोजिटिभै लिन्छु, त्यही हो।
त्यही भएर नि नेगेटिभ नगरे होला कि उसले मतलबै गर्दैन भनेर।
जस्तै म फेरि त्यो हुन्छ नि, फेरि जे क्वेसन मलाई गर्नुहुन्छ यो चाहिँ के भनेर फेरि त्यसको एन्सर मसँग टन्नै हुन्छ क्या, किनभने म फियर छु नि त, सही छु नि त, त्यो कारणले गर्दाखेरि पनि मलाई बोल्न कुनै हिचकिचाउँदिनँ म।
ओ exactly.
त्यो कारणले गर्दा सबै क्वेसनहरू जति जे गर्नुहुन्छ मलाई एन्सर दिन मजा आउँछ। जे जे कमेन्ट गरिदिनु भयो त्यसको लागि thank you so much.
Okay, thank you so much तपाईँलाई पनि यो टाइमको लागि। र अब चाहिँ हामी साइनोको अलिकति कुरा जोडौँ होइन, किनभने साउन 24 देखि आउँदैछ साइनो, र साइनोको अलिकति सुटिङ एक्सपिरियन्स तपाईँ भन्नु न है, कस्तो भइरहेको थियो त्यो?
हजुर,
तपाईँको चाहिँ सेकेन्ड पार्टमा मात्रै आउँछ अरे पालो भन्ने पनि सुनेको थिएँ मैले होइन, अलिकति ढिला पनि जोइन गर्नुभयो सायद तपाईँले मुभी टिमलाई चाहिँ।
मुभी टिमलाई ढिलै गरे हो, किनभने मेरो चाहिँ काठमाडौँको पार्ट थियो होइन, गाउँमा उहाँहरूको सुटिङ फर्स्ट सेड्युल नै तामिलनाडुको थियो, गाउँमा मेरो छैन। त्यो कारणले गर्दा अलि ढिलै इन्ट्री हुन्छु म फिल्ममा चाहिँ।
कस्तो थियो त्यो सुट गर्दाखेरिको एक्सपिरियन्स अलिकति भन्नु न।
एक्सपिरियन्स रमाइलै थियो, किनभने अब जो आफ्नो को आर्टिस्ट या आफ्नो साइडको आर्टिस्टहरू जो जो हुनुहुन्छ, जस्तो राजेन्द्रजी हुनुहुन्छ होइन, मिरुना, राज, हामी भनेको रमाइलो गर्दै काम गर्ने मान्छे, अब सबैजना एकअर्कालाई सपोर्ट गर्ने टाइपको, एकअर्काको बिल्ली पनि उडाउँथ्यौँ हामीले होइन, जिस्किन्थ्यौँ पनि हामी धेरै।
मजाकको त सीमै थिएन रे होइन सेटमा त, यति रमाइलो।
एकदमै रमाइलो, एकदमै रमाइलो गर्दै सुटिङ सकियो। यो साइनोको चाहिँ काम गरेको थियो हामीले। जे होस् त्यही अनुसारको जति जति मेहनत गरियो त्यो अनुसारको फिल्म पनि बनेको छ होला सायद। मैले डबिङमा हेर्दा चाहिँ राम्रो छ होइन, अब मैले फुल फिल्म मैले पनि हेर्न पाएको छैन, अब हामीले चाँडै नै हेर्दैछौँ।
ए
मेबी मेहनत गरे अनुसारले राम्रै आउटपुट निस्किन्छ जस्तो लाग्छ।
ओके, तपाईँले अहिलेसम्म गर्नुभएको फिल्महरू र यो फिल्मको चाहिँ कुन चाहिँ डिफ्रेन्ट पार्टले चाहिँ तपाईँलाई अलिकति एक्साइटेड बनाएको छ मुभी रिलिज हुँदैछ भनेर?
डिफ्रेन्ट पार्ट त्यस्तो भास्ट डिफ्रेन्ट त छैन, तर मेरो क्यारेक्टरकै कुराले चाहिँ अलिकति डिफ्रेन्ट मलाई लागिरहेको छ, एक्साइटेड छु, किनभने त्यो टाइपको क्यारेक्टर मैले गरेको छैन, जुन चाहिँ जे पाइ त्यही मुखमा बोल्ने केटी एउटा त्यो क्यारेक्टर के, अब डान्स टिचर पनि हो फेरि होइन, जे होस् त्यो नराम्रो शब्दहरू त होइन, तर अप्पी डप्पी टाइपको स्वभावको केटी, अनि जो सबैलाई थर्काएर राख्ने टाइपको, त्यो टाइपको चाहिँ मैले क्यारेक्टर गरेको थिइनँ।
एक्साइटेड हुनुहुन्छ? भनेपछि बिल्कुलै नयाँ क्यारेक्टरमा चाहिँ हामी तपाईँलाई देख्न पाउँछौँ हो, त्यस्तो छ हो यसमा?
अरू फिल्मभन्दा यसमा यो फिल्ममा चाहिँ मेरो डिफ्रेन्ट छ। फिल्म त अब त्यही हो, सबै भास यस्तो यस्तो भनेर गफ लाउनु किन होइन, सिम्पल एउटा नेपालीपन भएको चलचित्र बनाएको छ, राम्रो बनाएको छ।
ओके, यो राम्रो मुभीले पक्कै पनि दर्शकको माया पाउनेछ होइन? तपाईँहरूलाई बेस्ट विसेस छ मुभीको लागि र thank you so much तपाईँलाई यो टाइमको लागि।
Thank you so much.
अब के भन्नुहुन्छ लास्टमा?
लास्टमा त त्यही हो, अब फिल्मकै पब्लिसिटीमा हिँडिरहेको छु होइन, साइनोकै कुरा आउँछ पक्कै नै।
साइनोकै केही कुरा आउँछ पक्कै पनि।
त्यही हो, अब यही साउन 24 गतेदेखि अल नेपाल रिलिज हुँदैछ साइनो। माया गरिदिनु, सपोर्ट गरिदिनु, नेपाली फिल्म हो होइन, तपाईँले नहेरे कसले हेरिदिन्छ, त्यही भन्न चाहन्छु।
त्यही त, त्यही त।
र मेरो आगामी दिनहरू र आगामी फिल्महरूलाई पनि सपोर्ट गरिदिनु, माया गरिदिनु भन्न चाहन्छु। Thank you so much.
हस्, thank you so much.
Thank you so much.
Farsi network हेर्नकै लागि।